विष्णुजी, आदरणीय सभापति रवि लामिछानेज्यू र आज यहाँ क्षेत्र नम्बर 1 बारादीमा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, धेरै कुराहरू यहाँहरूले सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ। त्यसैले आज लामो दिन छ, हाम्रो 6-8वटा कार्यक्रमहरू छन्, धेरै ठाउँ पुग्नु छ। भानु नगरपालिकाका सभापतिज्यूले समय व्यस्तताका बीच समय निकालेर आउनु भएको छ। त्यसैले हाम्रो सन्देश गइसकेको छ। म अहिले खालि 2 मिनटमा यति मात्र कुरा राख्न चाहेँ कि 3वटा प्राथमिकता लिएर म मैदानमा उत्रेको छु। पहिलो, तनहुँको विकास गर्ने, यहाँ शिक्षाको कायापलट, स्वास्थ्यमा सुधार, बाटोघाटो, सिँचाइ, खानेपानी, तटबन्धन जस्ता कुराहरू र यो असमानता जुन मैले देखेँ टाकुरा टाकुरा र बेसीहरूको बीच, समुदाय समुदायको बीच, ग्रामीण क्षेत्र र सहरी क्षेत्रहरूका बीच, यसमा पनि हामीले कुनै नीतिगत र कार्यक्रमगत हस्तक्षेप गर्नुपर्छ। सो तनहुँलाई बनाउने कुरा, त्यो आत्मविश्वास पहिला केन्द्रीय लेभलमै काम गरेर भूकम्पपछि मैले राष्ट्रिय योजना आयोगमा रहँदाखेरि गर्न सकेका पहलहरूबाट जुन शिक्षा पाएँ, के गर्न सकिन्छ के गर्न सकिँदैन भन्ने कुराहरूको राम्रो संश्लेषण गरेर आज म मैदानमा उत्रेको छु र तनहुँ क्षेत्र नम्बर 165वटै निर्वाचन क्षेत्र बनाउने संकल्पका साथ सार्वजनिक जीवनमा उत्रेको मान्छेले एउटा निर्वाचन क्षेत्र तनहुँ क्षेत्र नम्बर 1लाई जरुर न्याय गर्छ भन्ने त्यति आश्वासन यहाँहरूले मानिदिनु होला। तर तनहुँबाट निर्वाचित हुने सांसदले तनहुँ मात्र बनाउँदैन, यो राष्ट्रलाई नै एउटा दिशा र नयाँ यो संरचनात्मक रूपान्तरणमा हामीले काम गर्नु छ। सभापति रवि लामिछानेज्यू र तनहुँ 1मा म स्वर्णिम वाग्ले र बारा 2मा रमेश खरेल, हामी 3 भाइ संसद छिरेर अहिलेको शक्तिलाई थप मजबुत गरेर अहिले पनि तपाईँहरूले देख्न सक्नुहुन्छ नेपालको संसदमा सबभन्दा सक्रिय गृह कार्य गरेका, अन्तर्राष्ट्रिय अभ्यासबाट नेपालमा विधेयकहरूमा चाहिँ संशोधन गरेर परिमार्जन गरेर नेपाल राष्ट्रको हितमा काम गरिरहेका ती होनहार सांसदहरूको पंक्तिमा हामी पनि जोडिनेछौँ र हामी 22 सिट भए पनि कुनै पनि ठुलो भनिएका दलहरूलाई आँखामा आँखा जुधाएर हाम्रो निष्ठा, हाम्रो योग्यता, हाम्रो परिश्रम, यी सबै कुराहरूले चाहिँ मुलुकलाई अगाडि दिशामा जाने। कुनै नेगेटिभ एजेन्डा छैन हाम्रो, कसैलाई गाली गलौज गर्दैनौँ। एउटा सकारात्मक ऊर्जा लिएर, त्यो हुटहुटी लिएर एउटा समय सीमाभित्र नेपाललाई यहाँ पुर्याउँछौँ भन्ने त्यो पेटमा आगो लिएर चाहिँ हामी उपस्थित भएका छौँ। तपाईँ।